यहाँ सुन्नुहोस् है,
जुन बेला मलाई डर लाग्छ,
जुन बेला मलाई डर लाग्छ
म तपाईँमा भरोसा राख्छु।
म तपाईँमा भरोसा राख्छु। हालेलुया।
हालेलुया।
दाउदको लागि एकचोटि ठुलो ताली बजाइदिनेछु। हेर्नुहोस्, दाउद राजा जुन बेला उसलाई समस्या थियो, जुन बेला उसलाई गाह्रो थियो, आज उसलाई मार्छ भन्ने उसलाई पिर थियो, त्यतिखेर के भन्छ दाउदले? म परमप्रभुमा भरोसा गर्छु। हालेलुया। म डराउने छुइनँ, शत्रुहरूले मलाई आक्रमण गरे पनि म डराउने छुइनँ, किनभने आज शत्रुहरूलाई पनि विजय दिनुहुने परमेश्वर चाहिँ मसँग छ भन्ने कुरा दाउद राजालाई थाहा थियो। अनि यतिखेर दाउदले के भन्छ? म परमप्रभुमा भरोसा गर्छु, म कोहीसँग डराउँदिनँ। हालेलुया। अनि त्यहाँबाट के भन्छ?
परमेश्वरमा जसको वचनको म प्रशंसा गर्छु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्दैन सक्छ र?
सक्छ र, हेर्नुहोस्, सक्छ र भन्छ। त्यहाँ प्रश्न चिन्ह छैन? छ। हेर्नुहोस्, मानिसले मलाई के गर्न सक्छ र? मानिसलाई पनि बनाउनु हुने परमेश्वर चाहिँ मसँग छ भन्ने कुरो दाउदलाई यतिखेर थाहा छ। हालेलुया। दाउदलाई यतिखेर थाहा छ। म तपाईँलाई भनौँ, जो घिनलाग्दो व्यक्ति छ नि, जसलाई मानिसहरूले घिनलाग्दो ठान्छ, ए यो त बिग्रेको, यो त काम लाग्दैन, यो नराम्रो छ, त्यही व्यक्तिलाई परमप्रभुले चलाउनुहुन्छ। हालेलुया। कसलाई थाहा थियो दाउद राजा चाहिँ राजा हुन्छ भनेर? थाहा थियो? दाजुभाइ, दाउदको दाजुहरू यति पढेका, यति राम्रा, यति सुन्दर व्यक्ति, दाउद राजा के हो? ढुङ्गा हानेर गाई बस्तु चराउने मान्छे, भेडा बाख्रा, उसले यस्तो सानो सानो ढुङ्गा हान्थ्यो, ए यस्तो गर्ने व्यक्ति। जब दाउद के भन्छ आज साउल राजाले जब त्यो अभिषेक राजाको लागि अभिषेक गर्न जाँदाखेरि सबै दाजुभाइलाई इन्कार गर्नुभयो परमेश्वरले। त्यतिखेर यो पढेको छ, यो सुन्दर छ, र पनि उसलाई किन इन्कार गर्यो? परमप्रभुले मानिसको शरीरलाई हेर्नुहुन्न, यो बलियो छ, कति सुन्दर, परमप्रभुले हेर्नुहुन्न, तर परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
हृदयबाट परमप्रभुलाई भरोसा गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ।